ल हे गाइस, ल ल स्वागत छ ल जीवन मगर भ्लग्समा। ल आज हामी तिनजना चाहिँ जाल थाप्न आइरहेको छौँ सुर्वती खोलामा है। सामानहरू प्याक गरेर हामीले चाहिँ जाल थाप्नलाई हिँडिरहेको छौँ खोलातिर है। यो चाहिँ अब जाल टक्क थापेर राख्ने आज, अनि भोलि बिहान चाहिँ उचाल्ने। आज रातभरि तुरेर बसिन्छ जाल, अनि राति चाहिँ माछाहरू टक्क आएर पर्छ, अनि भोलि बिहान चाहिँ टक्क जालमा चाहिँ उचालिन्छ साथी है। ल हेर्दै गर्नु होला कति पर्छ माछा। Keep the watching guys.
साह्रै धेरै हुने
अङ्कल र मेरो कान्छो भाइ धमाधुस लगाएर चाहिँ जाल थाप्दैछ। यता चाहिँ कास्की पर्यो हैन, अनि ठ्याक्कै यो खोला पारी चाहिँ स्याङ्जा, यहाँबाट 50-100 मिटर उता गएपछि चाहिँ तनहुँ पर्छ। अनि यो चाहिँ म पारेँ हैन।
यत्रो खोलाले पनि धपाएको जालमा माछा झुन्डिएको हो नि, त्यत्रो आगो बालेको
ल जाल थापेर भ्याइयो साथी हो है। अहिले लगभग 5 बजिसक्यो। अब घरतिर गएर सुतिन्छ, त्यसपछि भोलि बिहान 5 बजे आएर माछा निकालिन्छ। हेरौँ कति पर्दो रहेछ है माछा है। के को फुल हो त्यस्तो रातो या?
त्यो चाहिँ कस्तो राम्रो कलरको
Good morning guys, good morning. ल हिजो चाहिँ जालसाल थापेर घरतिर गएको थियो। ल अहिले चाहिँ जाइरहेको छौँ, बिहानको 5 बजिरहेछ है। मुख पनि धोएको छैन। हामी तिनजना सर अब जाल उचाल्न गइन्छ। कतिको माछा परेछ साथी हो है, थाहा छैन। ओतले घिसार्यो कि माछा परेछ कि, हेर्दै गर्नु होला। Keep the watching. धेरै छ त।
भित्र बल्ल उज्यालो हुन्छ।
अलिक पर पर भन्नु। ल यो चाहिँ फर्स्ट जाल है हाम्रो। ल
माछा त टल्किजाऊ, भित्रभित्र टल्किजाऊ।
झोलाको चाहिँ
माछा कति लागेको छ जीवन?
माछा लागेछ
2 केजी छ।
खै, यस्तै तालले हो भने त छौ।
उही भाग्यो भाग्यो,
यो नरहेछ कि क्या हो यति त ठाउँमा त पातलै परेको
यतातिर पातलो, यी भाग्यो नि त फुस्केर।
त्यस्तै हो।
ऊ यहाँ तल गएर लाटो भएछ,
रातभरि चले चले अनि
त्यो चल्नै सकेको छैन कि यहाँ तल फुस्केर गएर बसेछ।
त्यो बिउ हो क्या अङ्कल?
बिचतिर बढी लाएर रहेछ, उता छेउमा त छैन त खै।
ल माछा नटिपेर पुरा चुरोट खाइरहेछ।
माछा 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 भ्यागुता।
माछा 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 माछा
बिचराहरू। ए माछा माछा जालमा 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 माछा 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 है।
यो ब्याग माछा हाल्ने
ल यता रामेन पाक्दैछ साथी हो है, रामेन पाक्दैछ यता। इस माछा जालको माछा कस्तो भएको छ?
एकदम ठिक छ हौ।
ठिक छ, झ्याउ त लागेन नि,
ए रहरको लाखा त।
रहर लाग्छ। त्यो रहरमा के भन्छ माछाको रहरमा अलिकति थाहा भयो कि 1 केजी जति माछा दुईवटा रहरमा पऱ्यो। अब त झन् पर्नु पर्ने हो, त्यो पुस माघमा त दामी परेको थियो।
रस त अब किन खाने, रस खानु पर्दैन।
ल त र त्यत्तिकै गरिदिनु ल।
चिया खाएको छैन अनि चियाको सट्टा रस खाने।
सब हाल्ने कस्तो अरे? दुईटाको मात्र हाल्ने?
सस चाहिँ तिनवटै हाल्नु के रे, पिरो चाहिँ अब दुईवटा मात्रै हाल्नु न, अरू
कुनो कुनो पिरो सस कुनो
गिलो गिलो सस होला रातो,
दुईटा सस हाल्ने होइन?
तिनवटै हाल्नु के सस त। सुप चाहिँ दुईवटा हाल्नु के, अनि अहिले जसलाई पुग्दैन उसैले थपेर खान्छ।
खाम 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 खाम।
ल ल आउनु लागेको छ।
सजिलो हुँदो रहेछ।
म त यो सेतै मजा लाग्छ। ल निस्किन्छ।
यो सेते फेरि
झन् यताबाट बेर भयो भने तलको जालमा त पर्दै नपर्दो रहेछ, जाल पनि बिगार्दै रहेछ, मान्छे हिँडेर चाहिँ टक्क खाजा खाने ब्रेक भयो
माछा
त। अब फेरि अर्को पनि पकाइन्छ यहाँ, दुईवटा जति छ है।
माछा टिप्ने कार्यक्रम एकछिन बन्द।
लेमन प्याज है,
हस्
सुप एउटा एक्स्ट्रा छ है, हाल्ने भाइ दुईजनाले।
ल यो के हो त, यो राखेको फेरि?
लोन लियो, धेरै छ। लेमन खै यसरी लेमन हालेर लोन पुरै हालिनँ मैले।
हो र किन र
ल खोलाको खाना चराको।
बिर्सेछु नि त
ल जय परमेश्वर, नाग नगिन देवी देवता सबै मिलेर खाऊ परमेश्वर। चिउरा मिसाएर खानु है, भोक लाग्यो भने।
सबै घुमाइदिएर बस्छ कि यता आउनु यता
यतातिर गएँ ल।
अमिलो।
सुप नहालेको अर्को
मलाई त भयो, ठिक्क भयो।
भोक लाग्यो भने त चिउरा मिसाएको भए हुन्थ्यो त।
एउटा चाचो खायो, चरा जस्तो अलिकति खायो भइहाल्यो।
ल आजको शिकार ल यति भएछ। ए ल खाजा नि खाइयो। अब माथि गएर सामानहरू प्याक स्याक गरेर हामी लागिन्छ साथी हो। आज धेरै माछा मरेन, 4 केजी भयो है। अब हाम्रो साथी माथि त्यो डाँडामा छ, माछा साछा मारेर खाजा खाएर टक्क माछा बाँडेर हिँड्यो। ल अब घर पुग्नलाई लगभग आधी घन्टा लाग्छ यहाँबाट सर। ल आजलाई यति नै साथी हो भ्लग, अब नेक्स्ट भ्लगमा भेटौँला है त। Bye bye.